जिल्लाबाट पाल्नुभएका ट्रेनरको रूपमा अस्मिता ढुङ्गाना म्याम अनि विभिन्न वडाबाट आउनुभएका तपाईँ सम्पूर्ण स्वास्थ्य कर्मचारीहरूमा मेरो हार्दिक नमस्कार। यो एउटा फिल्मको यो डायलग याद आउँछ, त्यो सनी देओलले कोर्टमा बसेर टक्क भन्छ क्या, तारिक पे तारिक, तारिक पे तारिक, तारिक पे तारिक, नो your honour भन्छ क्या। भने जस्तै यहाँ अस्तिदेखि ट्रेनिङ चल्दैछ क्या, training pay training, training pay training, know your trainer भने जस्तै तपाईँहरूलाई यो ट्रेनिङ सुन्दा सुन्दा यो बिचमा कहिलेकाहीँ वाक्क दिक्क थुक्क लाग्यो लागेन?
लागेन लागेन।
ल लागेन भने यो जस्तो एकदम ताली। Very good. अनि सुरु गर्नुभन्दा अगाडि म एउटा कुरा भनिहाल्छु। रागेश्री म्याम आउनु भएको थियो यहाँ, म आइसकेपछि उहाँ अहिले कर्मचारी मिलन केन्द्रको अध्यक्ष अनि म चाहिँ नि उपाध्यक्ष। उहाँ फुल ड्रेसमा आउनुभएको थियो अनि मैले हजुरलाई देखेँ एज अ ट्रेनरको रूपमा आउनुभएको, मलाई साह्रै खुसी लाग्यो। त्यही भएर मैले हिजो हजुरलाई त फेसबुक पेजमा पनि कमेन्ट गरेको थिएँ। यो यसरी हजुरहरू आउँदा चाहिँ के छ भने मैले त कर्मचारीहरूलाई कसैलाई पनि के छ भने यहाँनिर ड्रेसमा पनि ड्रेस त ड्रेस तर प्रपर ड्रेसमा त्यो बाहेक पुरै ब्यान्ड नै गरेको छु कि। हजुर यसरी आउँदा चाहिँ के छ भने हामीलाई एकदम सजिलो हुन्छ, एउटा उत्साह हुन्छ। अस्मिता म्यामको लागि पनि एउटा जोरदार ताली। Thank you so much. टेमालमा जम्मा 5वटा अक्षर, त्यो चाहिँ मिलाउनु, त्यो फेसबुक गर्दा 5वटा छ भन्दा भन्दै। र तपाईँलाई आज म भन्ने जम्मा 5वटा कुरा। पहिलो कुरा त मैले तपाईँलाई यो भनिहालेँ। दोस्रो कुरा चाहिँ के छ भने यो तपाईँलाई बेला बेला दिने स्थानको ट्रेनिङहरू अनि बेला बेलामा हामीले दिने तपाईँलाई निर्देशनहरू, कतिपय निर्देशनहरू चाहिँ खस्रो पनि हुन्छ क्या। कतिपय कुराहरू चाहिँ अब अनुगमन गएको हुन्छ, कहिले रेड मार्क लगाएको हुन्छ, कहिले स्यालेरी नै रोकेको हुन्छ। These are all hammering. यसलाई चाहिँ के छ भने हेमरिङ भन्छ। कहिलेकाहीँ त नराम्रो पनि लाग्छ नि, हो कि होइन? कतिजना त त्यसै हेमरिङ गर्नु पर्नु भएको छ। यो हेमरिङ चाहिँ किन गरिन्छ भनेर भन्छ, we want to create godliness out of stone. तपाईँहरूभित्र रहेको त्यो देवत्वकरण, तपाईँहरूभित्र रहेको भगवान् चाहिँ हामी बाहिर निकाल्न चाहन्छौँ कि। एउटा भगवान् कस्तो भयो भने एकचोटि एउटा मान्छे त्यो घुम्दै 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 यस्तो एउटा गाउँमा पुगेपछि त्यो गाउँमा चाहिँ एउटा पनि मन्दिर थिएन अरे कि। त्यो मान्छे कोहीसँग पनि नबोल्ने, एउटा एक ठाउँमा त्यो डेरा लियो चुपचाप बस्ने। त्यो मान्छे एकछिन हिँड्दै जाँदाखेरि त्यति बेला अब यो कथा न हो, आया भनेको सुनेछ क्या त्यो नदीमा। अनि त्यसले यसो छमछम छमछम गरेको त्यहाँ एउटा ढुङ्गा रहेछ क्या। अनि त्यो त मूर्तिकार रहेछ, त्यसलाई लाग्यो यसको म राम्रो मूर्ति बनाउँछु भनेर उसले त्यो ढुङ्गा चाहिँ ल्याएर अनि उसले यस्तो यस्तो छिनो ल्याएको, मैले अघि हेमरिङ भने नि, टक टक यो छिनोलाई हान्दै गर्दाखेरि त्यो ढुङ्गाले चाहिँ आया आया भनेर कराउँथ्यो अरे क्या। अनि उसले त्यो मूर्तिकारलाई सम्झाउँछ, ए चुप लाग्न, तँलाई म यस्तो राम्रो मूर्ति बनाउँछु, तँलाई म भगवानै बनाउँछु, चुप लगाएर बस भन्छ अरे। तर उसले त्यो पीडा सहनै सकेन अरे क्या। जतिचोटि हेमरिङ गर्दा पनि ऊ कराएको कराए, बाहिर मान्छेले पनि सुन्ने भयो, कोहीसँग बोल्दैन, भित्रबाट आया भनेर चिच्याको आवाज आउँछ। भनेपछि उसले त्यो ढुङ्गालाई जहाँबाट ल्याएको थियो त्यहाँनिर लगेर थपक्क छोडिदिएर यसो छमछम छुमछुम गरेर त्यो छेउमा अर्को ढुङ्गा रहेछ अरे, त्यस्तै मजाको ठुलो ढुङ्गा। अनि त्यसलाई बोकेर ल्याएर त्यसलाई चाहिँ उसले छिर्नु आउनुभन्दा अगाडि, हेमरिङ गर्नुभन्दा अगाडि उसलाई के भन्छ भने तँलाई म राम्रो मूर्ति बनाउँछु, भगवानै बनाइदिन्छु, नकराए भनेछ। उसले चाहिँ हुन्छ भनेछ। अनि उसले त्यहाँदेखि हेमरिङ गर्न थालेछ। दिनै पछि हेमरिङ गर्दै गर्दै गयो, तर त्यो मूर्तिले चाहिँ जति पनि गरेको हेमरिङ छ उसले सह्यो क्या। किन भन्दाखेरि यसले यो मूर्तिकारले जति पनि मलाई हेमरिङ गरेको छ मबाट केही न केही बनाउनको लागि गरेछ भन्ने कुरामा त्यो चाहिँ एकदम कन्भिन्स थियो। त्यसरी दिन रात गरेर बनाउँदै बनाउँदै एक दिन यस्तो पनि आयो कि त्यहाँबाट राम्रो भगवान् हेर्दै एकदम बोल्ला जस्तो भगवान् बनेर के त्यो मूर्ति, त्यो ढुङ्गाको मूर्ति त्यो भगवान् बनाएर जब उसले बाहिर ल्यायो त्यति बेला सारा गाउँलेहरू आयो। त्यति बेला पुरै गाउँलेहरूको चाहिँ जनश्रमदान गरेर त्यहाँ ठुलो भव्य मन्दिर बनाउँछ क्या। त्यहाँ मन्दिर बनाएर त्यो मूर्ति त्यहाँ प्रतिस्थापन गर्छ। त्यो मन्दिरमा मूर्ति प्रतिस्थापन गरिसकेपछि त त्यसपछि त्यो मूर्ति त यति चर्चित भयो, हाम्रो गुरु रिम्पोचे तुक्सुङ कुण्ड भन्छ नि, अब अस्ति गुप्तेश्वर महादेवको हामी गयौँ, देश विदेशबाट त्यहाँ आउनु थालेछ क्या मान्छेहरू, सबले त्यो ढुङ्गालाई पूजा गर्ने। हिजोसम्म त्यो ढुङ्गा थियो, तर अब ऊ चाहिँ के भयो भने भगवान् भयो। अनि त्यहाँ त शङ्ख बज्ने, त्यसपछि भजनहरू बज्ने, त्यो अगरबत्तीहरू बल्ने, मान्छेहरू आएर नरिवल पनि चढाउन थाल्यो कि। अनि नरिवल चढाउन लागि त फेरि एउटा ढुङ्गा चाहियो, ठुलो ढुङ्गा चाहियो। अनि गाउँलेहरू आएर खोज खास गर्छ, त्यही ढुङ्गा जहाँ त्यो छोडेको ढुङ्गा थियो त्यो ढुङ्गालाई टिपेर लगेर छेउमा राखेको छ। अब हेर्नुहोस् है, अब एउटा भगवान् भयो, एउटा चाहिँ त्यो ढुङ्गा भयो। अनि मान्छेले के गर्थ्यो अरे भन्दा त्यो नरिवल लिएर ड्याममा फुटाउँथ्यो, त्यो आइया भन्दो रहेछ। त्यसको आया कसले सुने, कहिले आइया भन्दो रहेछ, कहिले आथा भन्दो रहेछ, कहिले मरे भन्दो रहेछ। तर त्यति बेला चाहिँ घन्टीहरू पुरै घन्टी बज्ने, पुरै शङ्खहरू बज्ने, के अरे भजनहरू बज्ने, त्यसको आइया आथा चिचर कता हरायो हरायो क्या। त्यो ढुङ्गा जो भगवान्वाला बन्नेवाला थियो त्यो सदा मूर्तिको मूर्ति नै बनेर क्या। हो, यो मैले तपाईँलाई कुन प्रसङ्ग भने जस्तै हामीले अब ट्रेनरहरू आउनुहुन्छ, ट्रेनरहरूले आउँदाखेरि कहिलेकाहीँ खस्रो वचन पनि बोल्नुहुन्छ। एकचोटि ट्रेनर आउँदा तपाईँको त्यो डेटा बिगार्थ्यो, तपाईँहरूको मैले अनुहार हेर्न लायकको देखेको थिएँ। अनुगमनमा जाँदा कोही मैले भागेको पनि देखेको थिएँ, कतिलाई स्पष्टीकरण सोद्धा साह्रै चित्त पनि दुखाएको देखेको थिएँ।
अहिले पनि कतिजनाको स्यालेरी रोकिएको छ, उनीहरूले चित्त दुखायो होला, तर they are all for hammering. त्यो पर्सनल्ली तपाईँहरूलाई पर्सनल्ली त गरेको हुँदैन, तपाईँहरूलाई प्रोफेसनल बनाउनुको लागि हामीले त्यस्तो गरेको हेम्बरिङ हो। यदि तपाईँहरूले यो हेम्बरिङको महत्त्वलाई बुझ्नुभयो भने, यस्ता ट्रेनिङको महत्त्वलाई बुझ्नुभयो भने, तपाईँहरूको त्यो ढुङ्गाबाट के छ भने तपाईँहरू एउटा देउता बन्नुहुन्छ क्या। त्यही भएको कारणले हेम्बरिङ, त्यही भएको कारणले ट्रेनिङ भनेको यो ट्रेनिङले तपाईँहरू वाक्क दिक्क हुनु भएको छ छैन भनेको छैन भन्नुभयो, तपाईँहरूको चम्किलो अनुहारले पनि त्यसलाई चाहिँ प्रुभ गर्छ। I am very much glad to hear that. तेस्रो कुरो अनि म म्यामलाई भनिहालौँ, यहाँ चाहिँ हामीले पाम पोलिसी भनेर निर्माण गरेछौँ। मङ्सिर 19 गते यो हामीले यो बनाएको। तेमाललाई गुगलमा सर्च गर्ने हो भने चाहिँ स्पेसल ब्लेसिङ भन्छ क्या तेमालको अर्थ चाहिँ। तर प्रशासनिक रूपमा तेमाल भनेको टी फर टिम, अनि E for effectiveness, M for model, A for amiable, L for legal. M for model भनेको चाहिँ सबै हेर्दा चाहिँ एउटा मोडलिङ जस्तो देख्नु चटक्क परेको, all are handsome, all are beautiful. यहाँनिर झन् ड्रेस लगायो भने त सबै ह्यान्डसम हुन्छ, सबै ब्युटिफुल हुन्छ। त्यही माथि कार्ड भयो भने त त्यो कार्डलाई त एकदम शोभा दिन्छ। यहाँ कतिको कार्ड भएको छैन त्यो मलाई एकचोटि भन्नु होला, सोमबारै हाम्रो अभिषेक सरले ल्याउनुहुन्छ, उहाँले ल्याउँछु भनेर भन्नुभएको छ। त्यही भएर अहिले को कसको कार्ड छुट्यो एकचोटि मलाई भन्नु होला। तपाईँहरूले चाहिँ त्यो कार्ड टेपाउँदा टेपाउँदा पनि यदि प्रशासनको कारणले गर्दा ढिलो भएको छ भने त्यो चाहिँ तपाईँहरूले तुरुन्त मलाई भनिहाल्नु होला, एकदमै राम्रो देखिन्छ। अनि त्यही भएर सोमबारसम्म आउँछ भनेको छ, सोमबारसम्म पनि आएन भने चाहिँ त्यसपछि मलाई भन्नु होला है त। यो हाम्रो यो पाम पोलिसी छ। त्यसपछि अनि यो चाहिँ गाइडलाइनहरू दिएको छ। यति कुरा तपाईँले याद गर्नुभयो भने चाहिँ मैले अस्ति पनि भने, यो अफिसमा मात्रै नभएर तपाईँहरूको लाइफमा पनि करियर अगाडि जसले टाइमलाई मिहिनेत गर्छ, लगभग लगभग आधा तेमाल नभए लगभग पुरै तेमाल सुतिरहेको बेला म चाहिँ उठिसकेको हुन्छु। अनि 3:30 बजे 4 बजे ब्रह्म मुहुर्तको टाइम, लगभग 8 बजेको आसपासमा मात्रै मेरो 4 घन्टा 5 घन्टा मेरो वर्किङ आवर्स नै भइसकेको हुन्छ क्या, त्यो टाइमको कुरा। अनि तपाईँहरू यहाँबाट काम गरेर सबैजना गइसकेपछि पनि म 1 घन्टा 1.5 घन्टा चाहिँ म यहाँ एक्स्ट्रा यहाँनिर बसिरहेको हुन्छु। अनि त्यही भएर कहिलेकाहीँ 3:30 बजे 5:30 बजे पनि तपाईँहरूलाई मैले मेसेज पठाएको हुन्छु। भनेपछि बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्म 12 आवर्स त मेरो वर्किङ our नै हो। 4-5 घन्टा म एक्स्ट्रा काम गरेको हुन्छु भने तपाईँहरूलाई पनि पब्लिकको लागि 1 घन्टा 2 घन्टा एक्स्ट्रा काम गर्नु भनेर भन्दा चाहिँ तपाईँहरू नरिसाइदिनु होला। अनि चौथो कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भने, मैले अस्ति पनि भने कसैलाई चाहेर पनि माया गर्न सकिँदैन, कसैलाई चाहेर घृणा पनि गर्न सकिँदैन। किनकि म एक प्रशासक, मेरो चाहिँ दिल हुँदैन। यदि दिल जित्नु छ भने ड्युटी गर्नुपर्छ, because dutiful people are always beautiful. प्रमुख राजशाखा दिदीले अलिकति शिक्षा के अरे प्राविधिकलाई चाहिँ देखिसक्दैन, स्वास्थ्य शाखालाई चाहिँ अलिक माया गर्छ भनेर प्राविधिक शाखाले बेला बेला भन्नुहुन्छ। त्यो म चाहिँ उहाँलाई के भन्छु भने I am the image of your own action and dedication भनेर भन्छु क्या। जसरी तपाईँले ऐनामा हेर्दाखेरि तपाईँ फिस हाँस्नुभयो भने त्यो ऐना पनि हाँस्छ, किनकि तपाईँ हाँस्नुभयो नि त। तपाईँ रुनुभयो भने त्यो ऐनाको इमेज पनि रुन्छ, तपाईँ चिच्याउनु भयो भने त्यो पनि त्यसरी कराएको त्यो चिच्याएको आउँछ। भनेपछि म चाहिँ के अरे अब उनीहरूलाई चाहिँ के लाग्छ, हाकिम एकदम छुच्चा एकदम कडा जस्तो लाग्छ। अब अहिले त उनीहरूलाई त पनि नरम लाग्न थालिसक्यो, किनकि उनीहरूले बहुत राम्रो रिजल्ट दिन थाल्यो। अब स्वास्थ्य शाखालाई चाहिँ म तपाईँहरूप्रति अलिक नजिक भएको लाग्ला, भनेपछि एकजनै व्यक्ति म चाहिँ राम्रो कि नराम्रो त। त्यही भएर म यति बेला म सम्झाएर भन्छु, न त म राम्रो, न त म नराम्रो। तपाईँहरू राम्रो हुनुभयो भने मेरो तपाईँ त्यस्तै माया पाउनुहुन्छ, त्यस्तै रेस्पेक्ट पाउनुहुन्छ, तपाईँ यसै पनि राम्रो राम्रो हुनुभयो भनेपछि यदि तपाईँप्रति म नरम छु, तपाईँहरूप्रति यदि राम्रो छु भने म राम्रो भएर होइन, it's because you are good, you are better है। तपाईँहरूप्रति यदि मैले आशा गरेको छ भने, किनभने त्यो तपाईँहरूको कारणले गर्दाखेरि। अब यदि मैले चाहिँ के अरे प्राविधिकसँग यदि म नरम छैन, उनीहरूसँग यदि गरम छु भनेपछि केही न केही गडबड छ, केही न केही कुरा उहाँहरूले चेन्ज गर्नै पर्ने हुन्छ। त्यो चेन्ज गऱ्यो भने फेरि म राम्रो राम्रो हुन्छु। अब अहिले चाहिँ प्राविधिक पनि राम्रो हुँदै आएको छ भनेपछि म राम्रो हुने होइन कि, तपाईँहरू राम्रो हुने भयो भने प्रशासन अटोमेटिकली पनि राम्रो हुन्छ। र अन्तिममा पाँचौँ कुरो, अन्तिममा चाहिँ म के भन्छु भने दुई प्रकारको मान्छे, कर्मचारी पनि दुई प्रकारकै हुन्छ। किनभने जस्तो समाज त्यस्तै कर्मचारी, जस्तो आफू त्यस्तै च्यापो भने जस्तै यो समाजबाटै आएको तपाईँ हामी हो। त्यही भएर दुई प्रकारको मान्छे हुन्छ। एक थरी मान्छे जसले बहाना बनाउँछ, अर्को थरी मान्छे जसले इतिहास बनाउँछ। तेमाल गाउँपालिकाको कर्मचारी र तेमाल गाउँपालिकाको स्वास्थ्य कर्मचारीले खास गरी इतिहास बनाउनु गरिराख्नु भएको छ। वैशाख 15, त्यो वैशाख 15 को मैले इन्तजारमा हुन्छ, पूर्ण खोप चाहिँ बनाउने भनेर भनेको छ। अनि म रागेश्वरी म्यामलाई धेरै नै सम्झेछ भनेर चाहिँ सुनाइदिनु होला। धेरैवटा जिल्लाहरू हेरियो घुमियो, एउटा खालको एउटा इम्प्रेसन चाहिँ मलाई के आएर छ भने तेमाल गाउँपालिकाको स्वास्थ्य शाखा राम्रो हुनुमा चाहिँ जस्तै स्वास्थ्य इन्चार्ज पनि परिपक्व हुनुहुन्छ। अनि कता कता हाम्रो यो जनस्वास्थ्यमा पनि सबै टिम मलाई उत्तिकै एक्टिभ लाग्छ क्या, जो पनि आउनुहुन्छ एउटा मिसन जस्तो, एउटा डेडिकेसन जस्तो, एउटा केही सिकाउँ जस्तो त्यो टाइपले आइराख्नु भएको छ।
अझै तेमाल गाउँपालिकालाई तपाईँहरूले सिकाउनु पर्ने त्यस्तो विशेष कुराहरू छ भने अझै भन्नुहोस्।
दुई होला।
अनि यो ई रेकर्डिङको विषयमा मलाई थाहा भएन, यो जति पनि मैले बनाएको छ है, जस्तो मैले आउने बित्तिकै यहाँनिर EFT लागु गरेँ, यसलाई पेपरलेस गभर्मेन्ट भन्छ। मैले यो गुगल ड्राइभमा 15 GB फ्री हुन्छ क्या, त्यहाँ मैले त्यो डकुमेन्टेसन गरेको छु।
एक वर्ष वान इयरको मात्रै
अख्तियारको आउँदाखेरि त्यहीँबाट मैले सरसर्ती प्रिन्ट गरिरहेको छु। अनि यदि यस्तो खालको कुरा चाहिँ यदि मलाई अगाडि नै थाहा भयो भने, अथवा अब त बजेट अधिवेशन आउँदैछ, यदि यस्तो कुराहरू चाहिँ यदि हामीलाई भन्नुभयो भने म आफै पनि त्यो अभियानमा लागेको, I'm a man of mission, एउटा म मिसन हिँडेको मान्छे, कसरी हुन्छ यो चाहिँ, यो हामी लागु गर्छ। अब अस्ति त्यहाँ प्रहरीहरूले अनि हाम्रो एसपी म्याडम आउनुभयो, प्रहरी चौकी चाहिन्छ भनिसकेपछि त्यो मान्छेलाई फकाएर के गरेर बल्ल बल्ल बाटो खुलाउनु तर्खर छ।
2 होला।
यहाँ 10 लाख बजेट छुट्याएको छौँ, अब बजेट छँदै छैन, अब कताबाट हुन्छ हामी ल्याउनेवाला छौँ क्या। जस गर्ने भनेपछि कसरी पनि हामी गर्ने।
2 वर्षको होइन होला, वान इयरको मात्रै बाँकी होला।
ल यदि यो कुरा चाहिँ यदि अझै यसको विषयमा मलाई डिटेल तपाईँहरू मात्रै मलाई कसैले पनि भनेर यदि कन्भिन्स मैले तालले गर्नुभयो भने हामीलाई अर्को आर्थिक वर्षदेखि लागू चाहिँ गर्छौँ, तर but I should get convince. ल यति भन्दै मैले फेरि पनि भने इतिहास बनाउनु गइराख्नु भएको छ, इतिहास बनाउनुहोस्। Wish you all the best, thank you. Jay Temal.